आदरणीय गुरु जसले यो कार्यक्रमलाई सफल बनाउन अति सुन्दर तरिकाले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, एकचोटि जोरदार तालले उहाँलाई सम्मान गर्न आग्रह गर्छु। यस सम्मानित कार्यक्रमका सङ्कल्पकर्ता पूज्य गुरुदेव विजय कृष्ण मूर्तिजी महाराज गुरुदेवप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सफल बनाउन विभिन्न ठाउँबाट साथ दिनुहुने सबै विशिष्ट व्यक्तित्वहरू अहिले मञ्चासीन हुनुहुन्छ। सबै सम्मानित गुरुहरू, सबै भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैप्रति सम्मान र बढी झन् सम्मान पोखरेलीहरूलाई, कास्कीवासी सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जसले बिहानीबाट 6 बजेबाट कलश बोकेर यो यति धेरै समयसम्म हिँडेर यो कार्यक्रमलाई सफल बनाउन आज आफ्नो समय दिनुभयो। समस्त भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकमुष्ट रूपमा सम्मान नमस्कार। धेरै यो कार्यक्रमका बारेमा अब बोलिराख्नुपर्छ जस्तो मलाई लागेन। यो कार्यक्रम सफल भयो, सफल भइ नै सक्यो। यसका लागि यो आयोजक टिमलाई बधाई छ। हजुरहरूले जुन उद्देश्यका साथ एउटा सामाजिक धार्मिक अभियानको क्षेत्रमा आज जुन एउटा म्यासेज नेपाली समाजलाई प्रवाह गर्न खोज्नु भएको छ, आज हाम्रो सनातनी धर्मलाई सकाउने खेलहरू भइरहेका छन्। विभिन्न बहानाबाट धार्मिक चलखेल चलिरहेको बेलामा साँच्चै गण्डकी कोटिहोमले नयाँ म्यासेज यस क्षेत्रमा दिएको मैले बुझेको छु। यसका लागि आयोजक टिम, यसका सङ्कल्पकर्ता गुरुदेवप्रति सम्मान। यात्रा हो, यात्रा गर्दै गर्दा अनेकन अप्ठ्यारा गाह्रो अवस्था आउँछ, तर गाह्रोलाई चिर्दै सफलताको बिन्दुमा पुग्नेहरू नै एउटा उचाइमा पुग्न सक्छन्। त्यो उदाहरण अहिले विजय कृष्ण मूर्तिजी महाराज बन्नु भएको छ, उहाँलाई बधाई छ। सामाजिक रूपमा मैले बारम्बार भन्ने गर्छु, धर्म संस्कृति संस्कारलाई माथि टेकेर यो धर्म संस्कृतिलाई प्रहार कसैले नगरौँ, धार्मिक अभियन्ताले नगरौँ, धार्मिक गुरुहरूले नगरौँ। नक्कली गुरुहरूको खोल ओढेर समाजलाई बिगार्नेहरूसँग हामी सतर्क रहौँ। त्यस्ता धेरै देखिएका छन्। नक्कली गुरुहरूको खोल ओढेर 85 वर्ष 90 वर्षीय बाआमाहरूको आस्थामाथि टेक्न खोज्नेहरू धेरै छन्। म खबरदार त्यस्ता व्यक्तिहरूलाई यहीँबाट खबरदार गर्न चाहन्छु। त्यस्ता व्यक्तिहरू आफै सकिन्छन्, सकाउनुपर्छ। तर जसले आस्था मनदेखि राखेर धार्मिक कर्ममा अघि बढ्छ त्यसलाई साथ दिनुपर्छ। कमी कमजोरी हरेकमा हुनसक्छ, समस्या हरेकमा हुनसक्छ, तर उनले लिएको उद्देश्य, उनले दिन खोजेको म्यासेज कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसकारण यो कोटिहोमका विषयमा जे जे कुराहरू आए ती कुराहरूलाई धन्यवाद, जसले कुराहरू ल्याउनु भयो उहाँहरूलाई धन्यवाद। कुरा आउनुपर्छ, छलफल हुन्छ, यसको के रहेछ भन्ने थाहा हुन्छ, तब मात्र मान्छेले पनि बुझ्न पाउँछन्। जसको फल कोटिहोम विशेष रहेछ, हुनुपर्दो रहेछ भन्ने आम नागरिकले देखाइदिनु हो। त्यसकारण सबै उपस्थित भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद, सम्मान। र अन्तिममा म एकचोटि भन्न चाहन्छु, मेरा उमेरका युवा साथीहरू जसलाई धर्म संस्कृतिको बारेमा धेरै ज्ञान छैन, स्वयं मलाई पनि त्यति धेरै जान्दिनँ, तर म जस्ता युवाहरूलाई धर्म संस्कृतिप्रति लाग्न यस्ता कोटिहोमले ठुलो म्यासेज दिएको छ। मलाई पनि धर्म संस्कारप्रति लाग्न म्यासेज दिएको छ। त्यसकारण म आग्रह गर्छु, हजुरहरू भगवान रूपी बाआमाहरूले एकचोटि आफ्नो बालबच्चाहरूलाई यस्ता कार्यक्रमहरूमा ल्याउने प्रयत्न गरिदिनुहोस्। उनीहरूलाई यो कार्यक्रममा ल्याइदिएर एउटा यस्तो नवीनतम म्यासेज दिन खोज्नुहोस्। हामी मन्दिर जान छोड्यौँ, हाम्रा धर्म संस्कारहरू भुलेका छौँ, बाआमालाई गर्नुपर्ने संस्कार भुलेका छौँ। आज 85 80 वर्ष, 80 85 वर्ष पुगेका भगवान रूपी बाआमाहरू रोडमा आएका छन्। त्यो रोडमा किन आए? संस्कार भुलेर, संस्कृति भुलेर, सम्मान भुलेर, इज्जत भुलेर। त्यसकारण त्यो इज्जत सम्मानलाई जोगाउने यी कर्महरू भनेको हाम्रो धर्ममा छ, हाम्रो संस्कारमा छ। त्यसकारण संस्कार परिवारलाई सिकाऊ। म बदलिन्छु, मेरो देश बदलिन्छ भन्ने सोचौँ। सबैले आफ्नो परिवारलाई जोगाउँ, आफ्नो बालबच्चाहरूलाई असल बाटोमा डोराउँ, तब मात्र समाज सुध्रिन्छ। यही हो यो कार्यक्रमले दिने सन्देश। सक्नेहरूले आएर मन खोलेर दान दिनुहोस्, नसक्नेहरूले फुल बोकेर आएर कथा श्रवण गर्नुहोस्, सुन्नुहोस्। यो कार्यक्रमले केवल एउटा सन्देश मात्रै दिएको छैन। आज विश्व प्रख्यात कथावाचकहरू, कथावाचिकाहरू यहाँ आउनु भएको छ। देवी प्रतिभाहरू जस्ता विद्वान व्यक्तित्व आएर आज नेपाली समाजलाई एउटा म्यासेज दिइरहनु भएको छ। त्यसकारण यो अलौकिक ऐतिहासिक कार्यक्रमलाई भव्य सफलताको शुभकामना। यो कार्यक्रम सफल रहोस्, सफल हुन्छ नै, भइ नै सक्यो।
चाहन्छु। र सबै सम्मानित व्यक्तित्वहरू, आदरणीय अभिभावकहरू, धेरै अभिभावकहरू हुनुहुन्छ। आदरणीय जिता बराल दिदी जो सामाजिक रूपमा एउटा सक्रिय व्यक्तित्व यहाँ हुनुहुन्छ, म अभिभावक मान्छु। आदरणीय ज्वाला सङ्ग्रौला दिदी, एकदमै सम्मान। पत्रकार क्षेत्रका मेरा प्रिय साथीहरूको नाम त अघि नैदेखि आइरहेको छ। सबै विशिष्ट व्यक्तित्वहरू, ओम शान्ति, यो ब्रह्मकुमारी राजयोग मेरो एउटा आस्थाको घर हो, म धेरैचोटि पुग्छु। मेरो परिवार, मेरो श्रीमती सायद धेरै समय यो ठाउँमा बसेकी छ, त्यसकारण यो मेरो दोस्रो घर जस्तो लाग्छ। एकदमै सम्मान। मैले बाटोमा हजुरहरूको उपस्थिति देखेँ, यो प्रेम देखेँ, सायद यो जीवनका लागि हाम्रा लागि पनि गर्विलो छ। हजुरहरूको सबै टिमप्रति मेरो सम्मान। यति भन्दै मेरो आफ्नो भनाइलाई विश्राम राख्ने अनुमति पनि चाहन्छु। र अन्तिममा फेरि अर्जुन चौपारी स्याङ्जाबाट यो कार्यक्रम यति भव्य बनाउन आउनु भएको छ, टोल टोल जुटेको छ, आज गाउँ गाउँ जुटेको छ, पोखरेली टोल उठ्यो, पोखरेली गाउँ उठ्यो, एउटा आमा बुवा दिदीबहिनी सबै उठ्नुभयो, सबैलाई धन्यवाद। जेठ 26 गतेसम्म यसरी नै हजुरहरूको साथ यो कार्यक्रमलाई रहोस्, रहनुपर्छ भन्ने मेरो भनाइ राख्दै आगामी दिनमा पनि यो कार्यक्रममा हाम्रो उपस्थिति रहनेछ। हाम्रा कारणले, हाम्रा माध्यमबाट हुने सबै साथ यो कार्यक्रमलाई हुनेछ। फेरि पनि अन्तिममा भन्छु, गलत नगरौँ, धर्म संस्कृतिलाई जोगाउने अभियानमा सबैले साथ दिउँ। पूज्य गुरुदेवलाई सम्मान। हजुरलाई जुन हिसाबले मान्छेले बुझ्दैनन् त्यो आफ्नो कुरा छ, तर हामीले बुझेका छौँ यो भव्य यो कार्यक्रम, यो अनुष्ठान सायद न हिजो भयो न भोलि होला। त्यसकारण जेठ 26 गतेसम्म मात्रै हुने यो विशिष्ट कार्यक्रममा सबै पोखरेलीहरू, सबै नेपालीहरू यहाँ आइदिन आग्रह गर्छु। अन्तिममा भन्छु, भगवान रूपी जन्म दिने बाबाआमालाई कसैले पनि नरुवाउँ, आज जीवित राख्ने प्रयत्न गरौँ। बितिसकेका आफ्ना बाबाआमाहरूलाई उहाँहरूको नाममा यहाँ सहयोग गर्ने गरौँ। आज जन्मदिनमा बालबच्चा किन नहुन्, आज आफ्नो पवित्र वैवाहिक दिन, विवाह गरेको दिन हामी यहाँ आउन छोड्यौँ, मन्दिर जान छोड्यौँ, आज कता कता जान्छौँ। त्यस कारण विशेष दिनमा पनि यहाँ आएर सक्नेले दान दिनुहोस्, नसक्नेले फुल दिनुहोस्। हजुरहरूको फुल पनि अर्बौँ बराबरको हो, पैसासँग तुलना हुँदैन। यही भन्दै यो भव्य कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। अन्तिममा मिडियाकर्मीहरू जसले यो कार्यक्रमलाई उचाइमा पुर्याउन साथ दिनुभएको छ, समस्त मिडियाकर्मीहरूप्रति सम्मान। सुरक्षाका हिसाबले यो टिमसँग जोडिएका धेरै आउनु भएको छ, मेरा प्रिय व्यक्तित्व आउनु भएको छ, उदयनजी मेरो साथी पनि यहाँ देखिरहेको छु, गढी सेक्युरिटीको टिम छ, अरू अरू धेरै सेक्युरिटी आउनु भएको छ। एकदमै सबैलाई सम्मान, सबैले राम्रो गरौँ, आफ्नै कारणले यो कार्यक्रम सफल बनाउन सबैले सोचौँ। यही भन्दै सबैको मङ्गल होस्, राम्रो होस् भन्ने कामना गर्दै आफ्नो भनाइलाई विश्राम दिन्छु। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्, विराट गण्डकी कोटिहोमको जय होस्, यसका सङ्कल्पकर्ता गुरुदेवको जय होस्, सबैको जय होस्। नमस्कार।
स्वर्गमा जाने हो भने दान गर दानी, स्वर्गमा जाने हो भने। हो जय हो। दान गर दानी स्वर्गमा जाने हो भने, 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 हे भगवान दान गर दानी स्वर्गमा जाने हो भने, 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 हो भने। अरे मानव चोला पाएपछि दान गर्नुपर्छ, मानव चोला पाएपछि दान गर्नुपर्छ। राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ, स्वर्गमा जाने हो भने। दान गर दानी स्वर्गमा जाने हो भने, दान गर दानी स्वर्गमा जाने हो